नमस्ते सबैजनालाई, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी 2024 डिसेम्बर 23 मा नेप्सेको एनालाइसिस गर्नेछौँ। यो हाम्रो डेली चार्ट र विगतमा के छ भन्दाखेरि चाहिँ हाम्रो नेप्सेले एउटा होरिजेन्टल लाइन तानौँ। एउटा होरिजेन्टल लाइन तान्यो भने 2780 मा रेजिस्टेन्स फेस गरेर ट्रिपल टप बनायो। त्यसपछि चाहिँ सपोर्ट माथि माथि सारिरहेको थियो, यसरी यसरी यसरी, र यहाँ आएर चाहिँ पुरानो सपोर्टमा प्रेसर पार्यो, 2670 मा सपोर्टमा प्रेसर पार्यो। अब यसमा एउटा होरिजेन्टल रे लगाइदिउँ। यो सपोर्टमा चाहिँ यसरी प्रेसर पार्यो। यो सपोर्टमा प्रेसर पारेपछि फेरि बढ्यो, तर यसपालि चाहिँ 2780 मा रेजिस्ट गर्न नसकेर एउटा लोवर हाई फर्म गरेर 2710 तिरैदेखि झऱ्यो। झरेर यो एउटा सपोर्ट इन्स्ट्यान्ट सपोर्टलाई ब्रेक गर्यो। ब्रेक गरेर लोवर हाई लोवर लो बनाएकै छ। र आज चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्ट जोनमा यहाँनिर यहाँ पनि दुईवटा सपोर्टिङ क्यान्डल बनाएको थियो पहिला पनि, अहिले पनि यहीँ ठोकेर सपोर्टिङ क्यान्डल बनाएर आज हरियो भएको छ। र अब चाहिँ नेप्सेले कता लय लिन्छ भन्ने चाहिँ एनालाइज गरौँ। यसलाई चाहिँ हामीले अब आवरलीमा टुक्राम त यो चार्टलाई आवरलीमा टुक्रायो भने चाहिँ के देखिन्छ भन्दा हाम्रो यहाँ जाउँ, ड्रमा जाउँ, ड्रमा गएर पाथ सपोर्टमा प्रेसर पार्यो, लोवर हाई बनायो, त्यसपछि लोवर लो, लोवर हाई बनायो, लोवर लो। अब चाहिँ एउटा हाई बनायो। अब यो यहाँ गएर भोलि नै यहाँदेखि खस्यो भने एउटा फेरि लोवर लो बनाउँछ अनि यसरी नै कन्टिन्यू हुन्छ। यसको फल कहाँसम्म हुन्छ भन्दा यहाँसम्म चाहिँ कन्टिन्यू हुन्छ, किनभने इन्स्ट्यान्ट सपोर्ट यही छ। यहीँको ब्रेक गर्यो भने त अब यही त मेन सपोर्ट भयो नि त, योभन्दा माथि त किन त पो उठोस् र होइन, यसरी यसरी आउँछ। त्यसपछि यहाँबाट चाहिँ एउटा फेरि नयाँ लय लिन सक्छ। यहाँबाट फेरि एकचोटि जाउँ ड्रमा। यो सपोर्टमा प्रेसर पार्नु भनेको पनि राम्रो होइन कि माथिदेखि उठेको भए उठेको हुन्थ्यो। यहाँदेखि चाहिँ यस्तै हायर हाई हायर लो गर्दै फेरि एउटा च्यालेन्ज गर्छ, तर यो हाईलाई नतोडिकन यहीँदेखि फेरि डाउन, यसलाई काटौँ, त्यस्तो हुन्छ। र आजकै क्यान्डलले चाहिँ हामीले अब बाई गर्नु पर्यो ल नेप्से फर्किन्छ भन्ने चाहिँ ऊ नहो। म त यसलाई डिलिट गर्छु, डिलिट। अब आजकै क्यान्डलले फर्क्यो भने चाहिँ नभनौँ, किनभने एउटा ट्रेन्ड लाइन अझै ब्रेकआउट भएको छैन भनौँ। यसरी यसलाई पनि रिमुभ गरिदिउँ, रिमुभ रिमुभ। एउटा यसरी यो घटिरहेको ट्रेन्ड लाइन बनायो भने यो चाहिँ टुप्पो जोड्यो, यो टुप्पो जोड्यो, यति जोड्यो भने यसलाई ब्रेक गर्नलाई चाहिँ यही हाईलाई भनौँ कि लगभग यही हाई 2630 35, 2635लाई ब्रेक गरेर हायर हायर लो बनायो भने बल्ल ल है यहाँबाट नेप्से फर्क्यो भन्ने हुन्छ। यहीँदेखि यस्तो यसो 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 गर्दै फर्क्यो भने चाहिँ नेप्सेले नयाँ लय लिन सक्छ, नै भने चाहिँ नेप्सेको छाटकाट चाहिँ तलै जाने जस्तो छ। यसलाई लोवर हाई बनाएर यहीँदेखि झऱ्यो भने मैले चाहिँ यही सम्भावना देख्छु झर्छ भन्ने। हेरौँ के हुन्छ, मेरो पर्सनल ओपिनियन हो, हजुरले यसलाई हेरेर आफ्नो इन्भेस्टमेन्ट डिसिसन नलिनु होला। मेरो हिसाबले चाहिँ यसरी झर्छ नै भन्छु। अब हेरौँ के हुन्छ, धेरै दिनको कुरा पनि होइन, लगभग यहाँ छ अथवा साइड वेज बस्न सक्यो, त्यसपछि चाहिँ धेरै पोइन्टको डिफ्रेन्स छैन। 2570देखि कतिमा छ, 2450, 100 पोइन्ट, अझै 100 पोइन्ट छ। ल गाइज आजलाई यति नै, thank you so much.